नेपालले एसियन गेम्स पुरुष T20 छनौट प्रतियोगितामा DL पद्धतिबाट हङकङलाई 19 रनले पराजित गर्दै उपाधि जितेको छ। यो जितसँगै नेपालसहित हङकङ, मलेसिया र ओमानले आगामी एसियन गेम्समा भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तान र आयोजक जापानसँग प्रतिस्पर्धा गर्नेछन्। नेपाली T20I टोलीका कप्तान दिपेन्द्र सिंह एरी 100 खेल पूरा गर्ने पहिलो नेपाली खेलाडी बनेका छन्। दिपेन्द्रले T20I खेलमा 9 बलमै अर्धशतक र एकै ओभरमा छक्का प्रहार गर्ने कीर्तिमान पनि बनाएका छन्। यी र यस्तै क्रिकेटसँग सम्बन्धित जानकारीको साथमा आजको हाम्रो क्रिकेट न्युज लिएर उपस्थित भएका छौँ। आजको पहिलो सामग्री चाहिँ नेपाली पुरुष क्रिकेट टोली एसियाड छनौटको च्याम्पियन सम्बन्धी। हङकङलाई DL पद्धतिबाट 19 रनले पराजित गर्दै नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोली एसियाली खेलकुदको छनौट प्रतियोगिताको च्याम्पियन बनेको छ। सिङ्गापुरमा सोमबार भएको प्रतिस्पर्धात्मक फाइनल खेलमा हङकङले दिएको 189 रनको विशाल लक्ष्य पछ्याउने क्रममा 114 रन बनाएर खेलिरहेको बेला वर्षा भएपछि नेपाल विजेता भएको हो। त्यति बेला नेपालले 11.3 ओभरमा 2 विकेटको क्षतिमा 114 रन बनाएको थियो। हङकङका अनुभवी ब्याटर अंशुमन रथले 80 रन बनाएपछि टोलीले 7 विकेटको क्षतिमा 188 रनको चुनौतीपूर्ण स्कोर खडा गरेको थियो। जवाफमा फर्ममा रहेका नेपालका ओपनर कुशल भुर्तेलले 40 बलमा 65 रन बनाउँदै नेपाललाई जितको बाटोतर्फ डोर्याएका हुन्। त्यसअघि टस जितेर नेपालले पहिले फिल्डिङ गर्ने निर्णय गरेको थियो। सियर मल्लले दोस्रो ओभरमा निजाकत खानको विकेट लिएर नेपाललाई सुरुवाती दिलाए भने तेस्रो ओभरमा करण केसीले अनुभवी ब्याटर बाबर हायतलाई 0 रनमा पेभिलियन फर्काएपछि नेपालले सुरुवातमा खेल पकडमा राखेको थियो। तर त्यसपछि लामो समयदेखि हङकङ टोलीमा खेल्दै आएका अंशुमन रथले इनिङ बलियोसँग सम्हाले। लामो इनिङ खेल्ने क्रममा उनले 65 बलमा 80 रन बनाए, जसमा 6 छक्का र 6 चौका सामेल थिए। उनीबाहेक साइद वासिफले आक्रामक रूपमा 28 बलमा 55 रन बनाए। फाइनल खेलमा बलिङमा सियर मल्ल चम्किए। उनले कुल 4 विकेट लिएका थिए। अरू बलरहरू भने महँगो साबित देखिएका थिए। सन्दीप लामिछानेले 46 तथा करण केसीले 45 रन खान पुगेका थिए। करण केसीले 2 तथा सन्दीप लामिछानेले 1 विकेट लिए। पछिल्लो दुई खेलमा लगातार शतकीय पारी खेली कीर्तिमान बनाएका ओपनर कुशल भुर्तेलले फाइनलमा पनि आफ्नो क्षमता जारी राखे। ओपनर सहयात्री आसिफ शेख पहिलो बलमै आउट भए पनि कुशलले विपक्षी बलरमाथि लगातार आक्रमण गरिरहेका थिए। कुशलले 40 बलमा 65 रन बनाए, जसमा 8 चौका र 3 छक्का सामेल थियो। त्यस्तै रोहित पौडेल 35 तथा कप्तान दिपेन्द्र सिंह एरी 9 रनमा अभिजित रहे। जापानमा आगामी सेप्टेम्बरमा हुने 20औं नायोगा एसियाडमा नेपाल लगायत हङकङ, मलेसिया र ओमान छनौट भइसकेका छन्। सोमबार नै तेस्रो स्थानका लागि भएको खेलमा मलेसियाले ओमानलाई 8 विकेटले पराजित गर्यो। एसियाडमा पहिले सिधै छनौट हुने गरे तापनि अहिले छनौट चरण पार गर्नुपर्ने नियम बनेको छ। आगामी 20औं एसियाडमा नेपालसहित हङकङ, मलेसिया र ओमानले एसियन गेम्समा भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तान र आयोजक जापानसँग प्रतिस्पर्धा गर्नेछन्। त्यस्तै गरी Kushal Bhurtel Asian Games cricket छनौटमा सर्वोत्कृष्ट खेलाडी घोषित भएका छन्। नेपाली क्रिकेट टिमका opening batter Kushal Bhurtel Asian Games पुरुष क्रिकेट छनौटको प्लेयर अफ the series घोषित भएका छन्। भुर्तेलले प्रतियोगितामा शानदार ब्याटिङ गर्दै 4 खेलमा 2 शतक र 1 अर्धशतक सहित 340 रन बनाए। उनी प्रतियोगितामा सबैभन्दा धेरै रन बनाउने खेलाडी समेत बनेका छन्। कुशलले चीन विरुद्धको पहिलो खेलमा 43 बलमा 129 रन बनाएका थिए। उक्त खेलमा उनले एकै ओभरमा 6 छक्का समेत प्रहार गरेका थिए। मलेसियासँगको दोस्रो खेलमा 54 बलमा 126 रन बनाए। लगातार 2 शतक प्रहार गर्ने पहिलो नेपाली खेलाडी समेत बनेका छन्। ओमान विरुद्धको सेमिफाइनलमा भुर्तेलले 20 रन बनाएका थिए। सोमबार भएको हङकङसँगको फाइनल खेलमा उनले 40 बलमा 65 रन बनाएर जितको महत्त्वपूर्ण आधार तय गरेका थिए। त्यस्तै आजको अर्को प्रसङ्गमा छ T20Iमा दिपेन्द्रको कीर्तिमानी 100औं खेल पुरा सम्बन्धी। नेपाली T20I टोलीका कप्तान दिपेन्द्र सिंह एरीले T20I क्रिकेटमा 100औं खेल पुरा गरेका छन्। एसियन गेम्स पुरुष क्रिकेट छनौटको फाइनलमा सोमबार हङकङसँग मैदानमा उत्रिएसँगै उनको 100 खेल पुरा भएको हो। साथै उनको 100औं खेल निकै सुखद रूपमा रह्यो। नेपाल एसियन गेम्स छनौटको च्याम्पियन नै बन्यो। दिपेन्द्र 100औं खेल खेल्ने पहिलो नेपाली खेलाडी समेत बनेका छन्। उनीभन्दा पछाडि सोमपाल कामीले 91 खेल खेलेका छन् भने करण केसीले 90 खेल खेलेका छन्। दिपेन्द्रले सन् 2018मा लर्ड्समा भएको नेदरल्यान्डसँगको खेल मार्फत नेपालका लागि T20Iमा डेब्यू गरेका थिए। दिपेन्द्रले 100 खेलमा 1 शतक र 12 अर्धशतक सहित 2213 रन बनाएका छन्। त्यस्तै उनले 26 विकेट समेत लिएका छन्। हाल दिपेन्द्र आइसिसीको T20I all-round वरीयतामा 5औं स्थानमा छन्। उनी दोस्रो स्थानसम्म पुग्न सफल भइसकेका छन्। लामो समय उपकप्तानका रूपमा रहेका दिपेन्द्र केही समय अघि मात्रै T20 टोलीको कप्तान नियुक्त भएका थिए। दिपेन्द्रले नेपालका लागि विभिन्न कीर्तिमानहरू समेत बनाएका छन्। 9 बलमै 50 रन बनाएर नतोडिने कीर्तिमान बनाएका उनले एकै ओभरमा 6 छक्काको कीर्तिमान समेत आफ्नो नाममा लेखेका छन्। सन् 2023 सेप्टेम्बरमा चीनको हाङजाओमा भएको एसियन गेम्स अन्तर्गत मंगोलियासँगको खेलमा उनले इनिङ सकिन 11 बल बाँकी रहेको अवस्थामा समेत 9 बलमा 8 छक्का सहित 50 रन बनाएर सबैभन्दा छिटो बनेको अर्धशतकको नतोडिने कीर्तिमान बनाएका छन्। उनको यो कीर्तिमान बराबरी मात्रै हुन सक्छ। त्यस्तै सन् 2024 को एसिसी प्रिमियर कपमा कतार विरुद्ध इनिङको अन्तिम ओभरमा 6 छक्का प्रहार गरेका थिए। त्यसबेला 6 छक्का प्रहार गर्ने पहिलो नेपाली खेलाडी बनेका थिए। केही दिन अघि कुशल भुर्तेलले पनि चीन विरुद्ध एकै ओभरमा 6 छक्का प्रहार गरेका छन्। दिपेन्द्रले नेपालका लागि U19 स्तरमा पनि कप्तानी गरिसकेका छन्। उनकै कप्तानीमा नेपालले U19 Asia कपमा भारतलाई हराएको थियो। घरेलु प्रतियोगितामा पनि उत्तिकै सफल छन्। उनले 2019मा सीआईबी अत्तरियाको कप्तानी गर्दै टोलीलाई धनगढी प्रिमियर लिग DPL को उपाधि नै दिलाएका थिए। अर्को फ्रेन्चाइज लिग नेपाल T20मा लुम्बिनी अल स्टार्सलाई उपाधि दिलाएका थिए। 2023मा नेपाल पुलिस क्लबलाई नवौं राष्ट्रिय खेलकुदमा स्वर्ण र 2024मा प्रधानमन्त्री कपको उपाधि समेत दिलाएका छन्। नेपाल पुलिस क्लबबाट लामो समय खेलिसकेपछि उनले गत वर्ष नेपाल पुलिस क्लब छाडेका थिए। हाल उनी घरेलु क्रिकेटमा कुनै पनि विभागीय टिम वा प्रदेश स्तरको टिममा आबद्ध छैनन्। नेपालको घरेलु franchise league Nepal Premier League NPL का दुवै संस्करणमा उनले सुदूरपश्चिम रोयल्सको कप्तानी गर्दै फाइनलसम्म पुर्याएका थिए। यद्यपि उपाधि भने जिताउन सकेनन्। यी बाहेक दिपेन्द्रले देश बाहिर पनि फ्रेन्चाइज लिगहरू खेलिसकेका छन्। क्यानाडाको ग्लोबल T20 league तथा युएको IL T20मा खेलेका दिपेन्द्रलाई बेल्जियमको EU T20 लिगमा पनि जेबी ब्रुसले अनुबन्ध गरेको छ। हाल भइरहेको EU T20 लिगमा दिपेन्द्रले खेल्न भने पाएका छैनन्। एसियन गेम्स छनौटका कारण उनी राष्ट्रिय टोलीबाट खेल्न व्यस्त छन्। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।